अहिले सडक पेटी विस्तार गर्ने काम भइरहेको छ। महानगरपालिकाले सडक पेटी यो विशाल बजार अगाडि यो ठाउँमा सडक पेटी विस्तारको काम तदारुकताका साथ अगाडि बढाएको देख्न सकिन्छ। र महानगर प्रमुख बालेन शाहले जुन किसिमले कामहरू गरिरहेका छन्, यो चाहिँ तारिफकी कामहरू गर्न गइरहेका छन्। हिँड्न साँघुरो गल्ली तर बाटो पार्किङ गर्नलाई त्यहाँ राखिन्थ्यो। पार्किङहरू व्यापक रूपले राखिने ठाउँमा यो हिँड्नको लागि एउटा साँघुरो थियो, व्यापारिक ठाउँमा धेरै मान्छेको घनघनत्व हुने ठाउँमा। तर जुन किसिमले महानगर विरुद्ध सडक विभागले कालोपत्रे गर्यो यो ठाउँमा र यो भौत खर्च सडक विभागले गरेको थियो र यो गरेको खर्च सडक विभागले जसको कदमले यो खर्च गरियो त्यसो चाहिँ जनताले असुल गर्नुपर्छ जस्तो लाग्छ। र अहिले हिँड्नको लागि बाटोहरू फुटपाथहरू विस्तार भइरहेको छ। अहिले रफ्तारमा फुटपाथ चाहिँ बढाउने काम भइरहेको छ। जुन अदालतको आदेशपछि महानगरले यो काम सुरु गरेको हो। जसरी जनताहरूलाई हिँड्नको लागि ठुलो बाटो फुटपाथ चाहिन्थ्यो, कानुनले भने बमोजिम नै यो बाटो चाहिँ अहिले फुटपाथ विस्तार गरिँदैछ। र सडक डिभिजन लगायत एमाले र काङ्ग्रेसका नेताहरूले खुब विरोध गरेको देखिन्छ। र उनीहरूको विरोधको बावजुद पनि जुन किसिमले कामहरू अगाडि बढाउनु पर्ने थियो, बिचमा नेपाल सरकारले सडक विभागले पेलेर त्यसरी कालोपत्रे गरेको ठाउँमा अहिले फेरि त्यो कालोपत्रे भत्काएर फुटपाथको काम सुरु भएको छ। र एकदम बालेन शाहको महानगरपालिकाको यो सराहनीय काम हो र यसरी नै यो काम अगाडि बढिरहनुपर्छ।
त्यसलाई मिल्दैन।
अन्तिममा जाँदा जाँदा तिनगढ जनतालाई के भन्न चाहनुहुन्छ?
तिनजना जनताको 1 करोड त किन विदेशमा बेचिसके, अझै पनि बेच्दैछन् होइन। अब जति छन् युवाहरू, अब यो ताती लाएर तपाईँले चाहिँ त्यसबाट ताती लाएर नजानुहोस्, यो देशमै बस्नुहोस्, यो देशको भविष्य बनाउनु छ र बालेनजीको पछि लाग्नुहोस् भनेर म हार्दिक अनुरोध।
बालेन अन्तिममा के भन्न चाहनुहुन्छ?
उहाँको यो काम राम्रो कामको निम्ति म बहुत धेरै तारिफ गर्छु। यस्तै किसिमको चाहिँ बालेन जतिको चाहिँ यो देशमा जन्मियोस् भन्ने शुभकामना।
त हुँदै हुन्थेन, अब मान्छे हिँड्ने ठाउँ छैन। त्यही त नि,
गर्नुपर्छ।
एकदम हामीले सपोर्ट गर्नु नि पर्छ क्या।
काम कस्तो लाग्छ
हामी जस्ता युवाहरूले सपोर्ट गऱ्यो भने बल्ल बन्ने त।
3 करोड जनता सामु पुर्याइदिनु होला।
नबनाए त हुँदै हुन्थेन, अब मान्छे हिँड्ने ठाउँ छैन। त्यही त नि, एकदम हामीले सपोर्ट गर्नु नि पर्छ क्या।
काम कस्तो लाग्छ
हामी जस्ता युवाहरूले सपोर्ट गऱ्यो भने बल्ल बन्ने त।
3 करोड जनता सामु पुर्याइदिनु होला।